Everybody, hello, namaste, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। सधैँ जस्तो आज पनि म एक्लै नै भ्लग स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई थाहा नै छ, दाइ काममा जानुहुन्छ भनेर चाहिँ दाइले त्यति भ्लग गराउन पाउनु हुँदैन नि त, त्यही भएर मैले आफै नै गर्दैछु। अनि आजको भ्लग चाहिँ के हो भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। भ्लग चाहिँ मैले राति 4 बजिसक्यो, त्यतिखेर स्टार्ट गरेको छु, किनकि सबैको क्वेसन आइपुगोस् भनेर चाहिँ मैले भ्लग अलिक ढिलो ढिलो नै स्टार्ट गरेको छु। अनि अस्ति नै पनि हामीले क्युएनए गर्ने भनेर पोस्ट हालेको थियौँ, तर त्यतिखेर गर्न पाएनौँ। अनि त्यही भएर चाहिँ मैले फेरि अर्को पोस्ट हालेको। अब कतिजनाको सोध्ने प्रश्नहरू छ होला, कुराहरू छ भनेर चाहिँ मैले पोस्ट हालेको थिएँ। अब सबैको कमेन्ट म पढ्छु, नपढ्ने होइन, तपाईँको कमेन्ट एन्सर चाहिँ म पुरै गरेर पढ्दिनँ। मैले चाहिँ अर्को मोबाइलबाट पढ्न लागेको छु कमेन्टहरू चाहिँ। त्यही नै हो, सबैको क्वेसनको एन्सर मैले दिन्छु राम्ररी नै। Thank you so much सबैले इन्टरभ्यूलाई यति धेरै माया गरिदिनु भएकोमा र मेरो फेसबुक आइडी अनि मेरो टिकटक आइडीलाई पनि धेरै माया गरिदिनु भएको छ। सधैँ यसरी नै माया गरिदिनु होला। सुरुमै मैले चाहिँ क्रेजी भनेको छु, उहाँको चाहिँ कमेन्ट पढेँ। हजुर भिडियो चाहिँ साह्रै मन परेको थियो अरे। Thank you so much. सबैलाई मन पर्नै पर्छ है। अब तपाईँले मन पराउनु भयो भने कसले मन पराउँछ र? मलाई हजुरहरू एकदमै मनपर्छ, हजुरहरू पनि एकदमै मनपर्छ। क्रेजी फ्यामिलीले धेरै माया छ, love from love. Thank you so much. हामीलाई यति धेरै मन पराइदिनु भएकोमा र हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हाई फ्रम सुनसरी, मैले चाहिँ अस्तिको पोडकास्ट सरलाई चिनेको हो, तर लास्टै मन पर्यो अरे। Thank you so much guys, ढिलै चिन्नुभएछ तपाईँहरूले। How understanding you are and lovely girl, God bless you all family. Thank you so much तपाईँहरूलाई। हेलो फ्रम बेलुवा, धेरै माया पाएको। नेक्स्ट प्लान के छ अरे भाइ बहिनीको नेक्स्ट प्लान के छ अरे? गाइज, अब हाम्रो नेक्स्ट प्लान चाहिँ अहिलेसम्म हामीले प्लान गरेको छैनौँ। अब त्यो समय आउँदै गर्दाखेरि हजुरहरूलाई सरप्राइज पनि हुनसक्छ, त्यही नै हो। अनि अर्को कमेन्टतर्फ जाउँला। हजुरहरू आउट कन्ट्री जान परेको जानुहुन्छ? दुवैजनाले कतिसम्म पढ्नु भएको छ अरे? मैले 12, दाइले 10। अब आउट कन्ट्री जानु पऱ्यो भने चाहिँ गाइज मैले चाहिँ मनोज पनि जानुहुन्छ होला, म पनि जान्छु होला, किनकि मलाई चाहिँ एकचोटि विदेश भन्ने ठाउँ घुम्नु मन छ, गएर आउनु मन छ, त्यही नै हो। हामी दुईजना जान्छौँ होला। अर्को कमेन्ट, हजुरलाई क्रेजी स्क्वाडमा सबैभन्दा कसले धेरै केयर र माया गर्नुहुन्छ, एउटाको मात्र नेम भन्नु अरे। Lot of love from Tanahun, हजुरहरूको लागि सधैँ माया छ मबाट अरे। Thank you so much, माया त गरिदिनु होला। क्रेजी स्क्वाडमा सबैभन्दा माया र केयर गर्ने सबैले गर्नुहुन्छ, अब एकजना मात्र भन्नुभएको छ है तपाईँले। गाइज एकजना मात्र चाहिँ हुनुहुन्न है क्रेजी स्क्वाडमा। अब सबैले माया पनि त्यतिकै गर्नुहुन्छ, केयर पनि त्यतिकै गर्नुहुन्छ। मैले कसको चाहिँ नाम भनौँ, तर छुट्याउनै नसक्ने टाइपको छ कि। अब प्रक्षाले पनि माया र केयर उति नै गर्छ, नितुले पनि माया र केयर उति नै गर्छ, दाइले पनि माया र केयर उति नै गर्नुहुन्छ, रोशन दाइले पनि गर्नुहुन्छ। मैले कसैलाई छुट्याउनै सक्दिनँ कि अब, किनकि सबैले मलाई माया केयर धेरै नै गर्नुहुन्छ। अलिक बढी भनेको चाहिँ अब मनोजलाई दाइ र मनोजलाई चाहिँ दाइ र रोशन लभले गरेको जस्तो लाग्छ भने मलाई चाहिँ प्रक्षा नानी र नितुले गरेको जस्तो लाग्छ। अब दुईजना चाहिँ मैले भन्दै एकजना चाहिँ मैले छुट्याउन सक्दिनँ, तर दाइहरूले नै गर्नुहुन्छ है फेरि। अर्को, अब अरूको कुरा सुनेर सन्तोष दाईको परिवारसँग सम्बन्ध बिगार्नुहुन्छ कि नै? हामीले कहिले बिगारेको छौँ र? अब भन्नुभएको छ। गाइज हामीले कहिले पनि अरूको कुरा सुनेर हाम्रो सम्बन्ध हामीले कहिले पनि बिगारेको छैनौँ र आउने दिनमा पनि नबिग्रोस् भन्ने चाहिँ मेरो धारणा छ। अब मबाट चाहिँ त्यस्तो हुँदैन, अब उहाँहरूबाट नै हुँदैन भन्ने आश छ। अर्को कमेन्टतर्फ जाउँ। मलाई एकदम मनपर्छ हजुरहरूको भिडियोहरू अनि साथी क्रेजी टिमको नि सबैलाई धेरै माया छ। Thank you so much हजुरले हाम्रो भिडियोलाई यति धेरै माया गरिदिनु भएको र हाम्रो युट्युब च्यानललाई यति धेरै माया गरिदिनु भएकोमा। कालीलाई नै एकदम राम्रो लाग्छ है, दिलको साथी होइन र छ नि। म तपाईँहरूको भिडियो सधैँ भुटानबाट हेर्छु, बिग फ्यान। एउटा क्वेसन है दाई भाउजू, काले दाईले दिनमा कति पटक कुटाइ खानुहुन्छ अरे? गाइस, पहिला चाहिँ दाइले धेरै नै खानुहुन्थ्यो, अहिले चाहिँ दाइ जबमा जानुभएको छ होइन। कुटाइ भनेको त्यस्तो बेसमा होइन, प्याट्टा प्याट्टा जिस्किन त जो पनि खाइहाल्छ नि भनेर त्यो हेराइले चाहिँ खाने, तर अहिले चाहिँ जबमा जानुहुन्छ नि त, त्यो भएर चाहिँ खानु हुँदैन है। अर्को कमेन्ट, फर्स्टमा त तपाईँहरूलाई धेरै धेरै माया छ, thank you so much. अनि सानो बाबुलाई पनि, बाबु तथा करण, thank you so much. अनि तपाईँहरू पोखरामा बस्नु हुँदैन किन? अब त्यहाँ नै बस्ने हो भनेपछि जानुहुन्छ? गाइज, हामी दुवैतिर बस्छौँ। अस्ति हामी एक महिना पोखरामा गएर बस्यौँ भने अनि हेटौँडामा बस्छौँ, तर प्रायः चाहिँ हामी हेटौँडामा बस्छौँ किनकि मनोज जब यहीँ गर्नुहुन्छ नि त होइन। हामी जान्छौँ पोखरा पनि, नजाने होइन। क्रेजी टिम, क्रेजी टिमबाट कहिले नछुट्नु होला, धेरै सपोर्ट छ हामीबाट तपाईँहरूलाई। गर्दा पनि कहिले हार नखानु होला, सधैँ अगाडि बढ्नु होला, भनेको देख्न पाऊँ। Thank you so much. हुन्छ, हामी कहिले पनि छुट्टिन्नौँ गाइस, हामीलाई छुट्नु पर्ने कुनै बाध्यतै छैन। अब छुट्टिन्नौँ, हामी हार पनि खान्नौँ। आकृति दिदी, तपाईँ बोलेको साह्रै राम्रो लाग्छ अनि भ्लगको कति वेट गर्छु तपाईँहरू अनि त्यो दिकोमा कहिले जाने त? गाइज, हामी चाहिँ अस्ति भर्खरै आएको, पोखराबाट आएको धेरै भएको छैन, 3-4 दिन भएको छ। अनि thank you so much. अब मेरो बोली राम्रो लाग्नु तपाईँहरूलाई। अनि भ्लग चाहिँ हामीले गाइज अस्ति अस्ति चाहिँ अलिक धेरै नै ग्याप गरेका थियौँ किनकि मोबाइलको कुनै कुनै समस्याले गर्दाखेरि चाहिँ हामीले भ्लग हाल्न पाएको थिएनौँ नि त। त्यही भएर चाहिँ अहिले चाहिँ हामीले भ्लग हाल्यौँ। अब हाम्रो भ्लग सधैँ नै यसरी नै आउँछ, कहिले दाइसँग, सरी, कहिले दाइसँग आउँछ त कहिले म एक्लैमा आउँछ। अनि नितु दिदीकोमा जानुको कुरा चाहिँ हामी पोखराबाट अस्ति भर्खरै आएको गाइज, अब केही समयपछि चाहिँ जान्छौँ है। अर्को कमेन्ट, तपाईँहरूसँग पहिला जस्तै मिल्नु है। ए, नितु भाउजूहरूसँग भन्नुभएको हुन्छ, मिल्छौँ। हजुरहरूको म बिग फ्यान हो अनि मैले नितु दिदी र मोदी दिदी, आकृति दिदी राम्रो लाग्छ, धेरै माया छ अरे। Thank you so much, हामीलाई यति धेरै माया गरिदिनु भएकोमा। तपाईँहरूले नगरी कसले गर्छ त हामीलाई माया। अर्को, सुरुमा त हजुरहरू मलाई एकदमै मनपर्छ, thank you so much. तर काले दाई मलाई प्ले बोय जस्तो लाग्छ। हो नि त, मेरो कुरा त्यस्तो होइन। कुनै समयमा मनोज त्यस्तो थिएँ होला, तर अहिले चाहिँ मनोज धेरै नै सुध्रियो गाइस। अनि मैले आफै नै भन्छु, यो मैले आफै नै इन्टरभ्यूमा पनि भनेको थिएँ, तर त्यो समयदेखिबाट चाहिँ यता मैले मनोजको अहिलेसम्म कुनै पनि कुरा थाहा पाएको छुइनँ किनकि अब सबै मोबाइल मैसँग हुन्छ, उसको मोबाइल मैसँग हुन्छ, मेरो मोबाइल मैसँग हुन्छ र मैले कुनै कुरा पनि थाहा पाएको छुइनँ। अब त्यो तपाईँहरूलाई गलत फ्यामिली भयो, सरी, गलत फ्यामिली भयो किनकि त्यो भनेको अब पहिला भनेको थियो होला, तर अहिले छैन। अब चाहिँ काले दाई सुध्रिनु पर्यो है, आकृति लास्टै बुझ्ने हुनुहुन्छ अरे। काले दाई सुध्रिसक्नुभयो, म जस्तै बुझ्ने हुनुभएछ। काले दाईले आकृति दिदीलाई पाउनु नै भाग्यको कुरा हो, त्यही भएर आफ्नो वाइफलाई धेरै माया, केयर, सपोर्ट गर्नु सधैँभरि अरे। Thank you so much मेरो लागि यति राम्रो कमेन्ट गरिदिनु भएकोमा। दाइले चाहिँ मलाई एकदमै माया, केयर, साथ, सपोर्ट सबै नै दिनुहुन्छ एकदमै। अहिले चाहिँ पहिला पहिला पनि दिनुहुन्थ्यो गाइस, तर पहिला पहिला सुरु सुरुमा चाहिँ त्यही एकचोटि हो मनोजको गल्ती भनेको, त्यहाँदेखि अहिलेसम्म मनोजको गल्ती मलाई थाहा छैन। अर्को कमेन्ट जान्दा, दिदी तपाईँहरू पोखरा नै बस्नु न प्लिज, क्रेजी स्क्वायरसँग मिलेर बस्नु न अरे। क्रेजी स्क्वायरसँग हामी टाढा भए पनि मिल्छौँ होइन, त्यही पोखरै बसेर मिल्ने अनि टाढा गएर नमिल्ने भन्ने कुरा चाहिँ हुँदैन। अब हाम्रो यस्तो हो, अब हामी आफ्नो करियर बनाउन भए पनि हामी यहाँ बसेको, किनकि उहाँ भयो भने मनोजले काम गर्नलाई मन लाउँदैनन्, अनि यहाँ भयो भने चाहिँ मनोजले अलिक काम गर्नलाई मन लाउने हो, त्यस्तो टाइपको भएर चाहिँ हामी यहीँ बसेको हो। अर्को कमेन्ट, मलाई मन नपरेको कुरो चाहिँ कालीको दाँत सफा गर्नु होला, कति नराम्रो देखिन्छ अरे। हजुरलाई मन परेन त्यो कुरा? अब यस्तो हो गाइस, उसले अब आफ्नो दाँत सफा गर्दैन, उसले के अरे रजनीगन्धा खान्छ नि त, त्यही भएर चाहिँ उसको दाँत त्यस्तो भएको हो, ऊ फोहोरी होइन, उसले सफा गरि नै रहेको हुन्छ। किन तपाईँहरूलाई त्यस्तो लाग्दैन भने चाहिँ हाम्रो घर आउनु होला बिहान बिहान 7 बजीतिर, उहाँले दाँत सफा गरेको हेर्नलाई, भिडियो बनाउनलाई। मैले क्यामेरा ठडाउन भएन, अनि त्यही नै हो, नराम्रो नसोच्नु होला। अर्कोमा काली दाजुको एज र हजुरको एज कति भयो प्लिज? अरे काले दाजुको एज 21, मेरो 19।
Love you all crazy team, thank you so much. अनि हजुरहरूलाई रोशन दाईको कुन बानी मनपर्छ अरे? Thank you so much है, यस्तो राम्रो कमेन्ट गरिदिनु भएको छ। मलाई चाहिँ अब रोशन बाबुको बानी के मनपर्छ? मलाई चाहिँ अब त्यस्तो खासै थाहा भएन, किनकि म रोशन बाबुसँग त्यस्तो धेरै क्लोज भएको थिइनँ नि त। एउटा बानी चाहिँ के मनपर्छ भने बाबुले केयर गर्नुहुन्छ। अनि बाबु यस्तो कुरा यस्तो है, मनोज कता छ भन्दाखेरि चाहिँ भाउजू मनोज जतासुकै होस् मनोजलाई घर लिएर आइदिनुहुन्छ, त्यो हो। अनि मन नपर्ने बानी भनेको चाहिँ ती रोशन बाबु र मनोज कतै गएका छन् भने चाहिँ अब उनीहरूलाई धेरै फोन गरेको थियो, मोबाइल स्विच अफ गरेर बसिदिनुहुन्छ। त्यो बानी चाहिँ एकदमै नराम्रो छ, किनकि जे पनि पाउन सिकेको हुन्छ नि त, त्यही हो नराम्रो बानी। गाइज यस स्क्वाडबाट कहिले नछुट्नु होला। हुन्छ, नितु दिदीको ख्याल गर्नु होला, धेरै नै कमजोर भइसक्नु भएको छ, नदुखाउनु होला नितु दिदीको धेरै माया अरे। हुन्छ गाइज, अब म टाढा छु है, टाढाबाट भए पनि मैले अलि सम्झाउने त गर्छु। आकृति दिदीलाई सन्तोष दादा रोशनमा एकजना को राम्रो लाग्छ एउटा भन्नु, अनि काले दाईलाई प्रतीक्षा र नितुमा को राम्रो लाग्छ एउटा भन्नु पर्यो जसरी नै अरे। गाइज मलाई चाहिँ सन्तोष दादा र रोशनमा चाहिँ मलाई दुवैजना राम्रो लाग्छ, अलि बढी सन्तोष दादा राम्रो लाग्छ। अब मनोज छैनन्, तपाईँहरूको काले दाई हुनुहुन्न, तपाईँहरू काले दाईलाई को राम्रो लाग्छ भनेर सोध्नु भएको रहेछ है। काले दाईको चाहिँ जवाफ हरेक भिडियोमा जवाफै त्यही हो, उसलाई चाहिँ दुवैजना राम्रो लाग्छ, मलाई पनि दुवैजना राम्रो लाग्छ। अनि अर्को मैसँग रिप्लाई गर्नुभएको रहेछ, के रिप्लाई कस्तो थियो चाहिँ मैसँग रिप्लाई एनिभर्सरी एक वर्षको अस्ति भर्खरै भयो, अनि छोरा कति 4-5-6 महिना भइसक्यो कसरी अरे। त्यसरी नै तपाईँहरूलाई बारम्बार हामीले भनि नै रहेको छौँ, हाम्रो चाहिँ बिहे हुनेभन्दा अगाडि नै हामी चाहिँ भागेर आएको हो, त्यतिखेर नै बेबी बसेको थियो। अनि त्यही नै हो। अब तपाईँलाई धेरै कुरा भन्नु पर्दैन होला, मैले अब धेरै कुरा तपाईँलाई भनेर पनि तपाईँले बुझ्नु हुँदैन कि, त्यही नै हो। बुझ्ने भए त मैले भन्थेँ, अब बुझ्नु हुँदैन त्यही भएर म भन्दिनँ। आकृति भाउजू कस्तो बुझ्ने लाग्छ, सधैँ खुसी हुनु होला अरे। हुन्छ, thank you so much. अब के गर्ने भिडियो मात्र होइन, प्र्याङ्क भिडियो पनि ल्याउन पर्यो, ल्याउँछ गाइज, हामी छिटै लिएर आउँछौँ प्र्याङ्क भिडियो पनि। बाबुको नाम नेमको भाउजू मेरो कमेन्ट पढ्नु न प्लिज। बाबुको नाम आमन हो, आमन कुमार। तपाईँहरू अब हेटौँडा सरी, तपाईँहरू अब पोखरा जाने कि नै अरे? जाने गाइज। मलाई हजुर कति राम्री लाग्छ, राम्री मान्छे, thank you so much. हजुर दुईजनाको कपाल एकदम बेस्ट छ दिदी र दादा, सधैँ यस्तै खुसी हुनु, God bless you अरे, thank you so much. हामी सधैँ यस्तै खुसी हुन्छौँ। अर्को कमेन्ट है, म हजुरलाई एफबीमा रिक्वेस्ट पठाएको थिएँ, हजुरले एक्सेप्ट गर्नु भयो, मलाई कति खुसी लाग्यो र हजुर कति राम्रो लाग्छ मलाई, क्रेजी टिमकै सबैभन्दा राम्री मान्छे, thank you so much. अर्को कमेन्ट पढौँ है। धेरै माया मनोज दादा अनि आकृति दिदी, स्पेसली सानो पुन्टे बाबुलाई धेरै माया अनि सम्झना, छिट्टै भेट्न पाऊँ, I hope हजुरहरूसँग छिट्टै भेट होस्। घरमा को को हुनुहुन्छ? उताको घरमा सोध्नु भएको होला। उता घरमा चाहिँ अहिले बाबा विदेशमा हुनुहुन्छ, मम्मी, भाइ, म, मनोज, बाबु, यति नै हो है। हजुरहरूको कपाल एकदम मनपर्छ मलाई, रेगुलर भ्लग हेर्छु मैले हजुरहरूको, from Butwal, thank you so much guys. हाम्रो कति ठाउँबाट माया गरिदिनु भएको छ कि, कसैले बुटवलदेखि भने त कसैले बाहिर उता पोर्चुगल त्यता त्यताबाट माया गरिदिनु भएको छ, thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा। अनि एउटै कमेन्ट कति धेरै आयो क्या। क्रेजी फ्यामिली सबैजनालाई माया छ, God bless you all of you, thank you so much. काली दाई र हजुरको सधैँ यसरी नै खुसी भएको हेर्न पाऊँ। हस् हुन्छ गाइज, हामी सधैँ नै यसरी नै खुसी हुन्छौँ। तपाईँको बर्थडे कहिले हो? तपाईँलाई रोशन दाई र सन्तोष दाईमा कसको बढी माया लाग्छ? गाइज मेरो बर्थडे चाहिँ भदौको 19 गते हो। कस्तो कस्तो क्वेसन सोधिरहन्छ हो। सन्तोष दाई माया कसको बढी माया लाग्छ दुवैजनामा एकजनाको कोही नै होइन, मलाई दुइटैको माया बराबर लाग्छ। आउट कन्ट्री जान परे को जानुहुन्छ? दुवैजना जान्छ। दिदी हेर्नु, यो संसार छोटो छ, कहिल्यै कसैको विश्वास नगरेर अघि बढ्नु ल अरे। हुन्छ, मैले त्यसो बुझेँ हजुरहरूबाट नै, कसैको विश्वास गर्नु हुँदैन रहेछ भन्ने चाहिँ। अर्को कमेन्ट है, मैले एउटै कमेन्ट भएको रहेछ, कमेन्ट छानी छानी पढिरहेको छु, माइन्ड नगरिदिनु होला। क्रेजी ग्रुप आज भोलि किन पहिलाको जस्तो छैन अरे? गाइस किन छैन भने सबैलाई अहिले आफ्नो करियरमा फोकस गर्नु परेको छ नि त, सबैको अब आफ्नो आफ्नो करियर बनाउनु परेको छ, त्यही भएर हो। तपाईँ र दाईको एज कति हो नि, कतिको डिफ्रेन्स छ भनिदिनु न। 2 वर्षको डिफ्रेन्स छ गाइस दाई र मेरोमा। दाई 21, म 19 हो। अर्को सिस्टर मनोज दादामा कति धेरै चेन्ज देखेँ, कसरी यति चाँडो चेन्ज ल्याउनु सक्नुभयो, प्लिज भन्नुहोस् न दिदी। हजुरले लक्ष्मी सिस्टरलाई हेल्प गर्नुहोस् है यो टाइम, किनकि हजुरले पनि फेस गर्नुभएको कस्तो हुन्छ भनेर। अनि गाइस मैले चाहिँ लक्ष्मी नानीलाई दिनुपर्ने समयमा चाहिँ टाइम दिएँ, किनकि अहिले म यहाँ हेटौँडा आएको छु, त्यही भएर मैले टाइम दिन सकिनँ, नत्र म पोखरामा भएको भए मैले दिएँ धेरै नै टाइम, 3-4 दिन नै लक्ष्मी नानीलाई टाइम दिएँ। किनकि अब यस्तो मैले पनि त्यो पल धेरै नै फेस गरेर आएको पल हो। त्यो पलमा आफूलाई कस्तो हुन्छ भन्ने कुराहरू पनि मैले कसैको साथ सपोर्ट नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा पनि मैले फेस गरेँ। अनि लक्ष्मी नानीलाई नै त्यही थियो। तर मेरो माइतीपट्टि टाढा हुनुहुन्थ्यो र त्यतिखेर त्यो समयमा आउनु पाउनु भएन। तर नानीको चाहिँ माइतीपट्टि आफ्नो फ्यामिली, माइतको फ्यामिली आफ्नो साथमा हुनुहुन्छ, त्यही भएर पनि लक्ष्मी नानीलाई त्यति गाह्रो चाहिँ भएन होला जस्तो लाग्छ। मलाई पनि गाह्रो त भएको थिएन, त्यही पनि अब मैले दिनुपर्ने टाइममा चाहिँ साथ दिएकै हो लक्ष्मी नानीलाई। तपाईँहरूलाई पनि थाहा छ होला कतिलाई। मेरो नाम पढ्नु न ल रे, रितिकाजीले मेसेज ए कमेन्ट छोड्नु भएको रहेछ एक नम्बरमा। तपाईँको र मनोज दादाको एज कति हो? गाइस म भनिदिनु भनिसकेँ। बाबुको एज कति हो अरे? 7 मन्थ। आखिरी तपाईँको बहिनीले पढ्न छोडेर काम गर्न लाग्नु भएको र होइन? म चाहिँ क्रेजी स्प्रेडको नै बिग फ्यान हो अरे। Thank you so much. हजुरको छोराको वेट कति छ अरे? 10 छ, 10 केजी। गाइस यहाँ लास्ट एउटा क्वेसन छ, मैले त्यो क्वेसन पनि पढिदिएँ, दुईवटा छ, मैले पढिदिन्छु। दिदी म हजुरहरूको भिडियो जहिले हेर्छु, धेरै माया अरे। Thank you so much guys, यसरी नै मेरो भिडियो हेर्नु होला। अनि मैले हिजो लक्ष्मी दिदीको भ्लग हेरेको थिएँ, लक्ष्मी दिदीले तपाईँको नाम कुनै पनि ठाउँमा लिनु भएन त के भन्नु, लिनु भएन त मैले सरी, कुनै पनि ठाउँमा लिनु भएन त मैले तपाईँले पनि धेरै केयर गरेको देखेको थिएँ, तर पनि तपाईँलाई thank you पनि भन्नु भएन, अनि तपाईँको नाम पनि लिनु भएन अरे। गाइस त्यस्तो होइन, नानीले अब भेनाजु र लक्ष्मी नानीले चाहिँ मलाई पर्सनली सबै कुरा thank you पनि भनिसक्नुभयो किनकि त्यो पलमा त्यो साथ सपोर्ट दिनु भनेको thank UCO लागि होइन नि त, होइन र? त्यो पनि उहाँले मलाई भनिसक्नु भयो। अनि मेरो नाम नलिनु कारण गाइस म अहिले धेरै नै टाढा छु उहाँहरूबाट, होइन? लिनुभएको होला कुनै ठाउँमा मेरो नाम, तर पनि म धेरै नै ह्याप्पी छु। त्यस्तो पलमा मैले उहाँहरूलाई धेरै नै साथ सपोर्ट दिन पाएँ, अनि उहाँहरू पनि ह्याप्पी नै हुनुहुन्छ किनकि मैले त्यस्तो पलमा उहाँहरूलाई साथ सपोर्ट दिएँ, होइन? बिर्सिनु भयो होला किनकि म टाढा छु नि त, त्यही भएर। त्यही नै हो गाइज, ल मैले चाहिँ भ्लग आज धेरै लामो बनाएन। आज क्युएनए भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो गएर लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। छिटोभन्दा छिटो 50Kसम्म हजुरहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आश छ। अनि साथसाथै मेरो फेसबुक आइडीमा गएर सबैले फलो गरिदिनु होला, फेसबुक आइडी नाम आकृति केसी छ। साथसाथै टिकटकमा गएर पनि मलाई फलो गर्नु होला। त्यही नै हो, यति भन्दै म आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।